यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। जुन भदौ 23 र 24 गतेको जुन कालो दिन थियो, जुन नेपालको राष्ट्रियतामाथि आक्रमण भयो र विदेशीहरूले अथवा देशी विदेशी शक्ति मिलेर एउटा नेपालमा ठुलो चाहिँ योजना बनाए र त्यसको एक्सन प्लानमा मात्र एउटा उनीहरूले रोडम्याप बनाए र त्यसको एक्सन प्लानमा चाहिँ नेपाली जनता र नेपाली युवा प्रयोग भए र अहिले चाहिँ त्यो प्रतिवेदन 6 महिनाको अन्तरालमा चाहिँ बनाएको प्रतिवेदनले के भन्दैछ भने नेपाली युवाहरू एक्सन प्लानमा चाहिँ भएका युवाहरूलाई 23 गतेको घटनालाई दोषी बनाएर 24 गते घटनाको नरसंहार र देशलाई विध्वंस मचाउने मान्छेहरूलाई कतै चाहिँ बचाउने हो कि कतै लुकाउने हो कि भन्ने हामीलाई शङ्का लागेको छ। त्यसो हुँदा यथाशीघ्र चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। अहिले पनि तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ हाम्रो चाहिँ कार्यक्रम निरन्तर यही जोरदार मागका साथ हामी सडक सङ्घर्ष गरिरहेका छौँ।
अब यो त फेरि नयाँ सरकारले गर्ने कि भन्ने पनि छ नि।
होइन, अस्ति हामी सम्माननीय गृहमन्त्रीज्यूसँग भेटेका थियौँ। यो उनको नैतिक कर्तव्य हुन्छ र 6 महिनासम्म चाहिँ घटना भएका चिजहरूलाई 6 महिनाको सरकारले सार्वजनिक गरेर जानुपर्छ। उहाँ आफ्नो नैतिक जिम्मेवारीबाट पन्छिन पाइँदैन। र उहाँले के भन्दै हुनुहुन्थ्यो भने पुराना मान्छेहरू नयाँ सरकारले गर्छ भनेर चाहिँ पन्छिने अनि नयाँ चाहिँ पुरानो सरकारले गर्छ भनेर पन्छिने, यो दोहोरी होइन लुकामारी जस्तो देखिन्छ। अन्तत यो नेपाललाई घात गर्ने र नेपाली जनतालाई न्याय नपाउने र युवाहरूले न्याय पाउनेतिर देखिन्छ। त्यसो हुँदा हामीले के भन्दै आएका छौँ भने प्रतिवेदन गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने प्रतिवेदन चाहिँ पार्ट पार्टमा चाहिँ यो के हुन्छ, खुला हुन्छ, यो एकैचोटि सबै हुँदैन भन्ने कुरा गर्नुभएको छ। हामीलाई शङ्का लागेको छ कतै अहिले निर्वाचित भएका मान्छेहरू अहिले संसदमा आएका छन्, उनीहरूका अनुहारहरू छन्, उनीहरूलाई बचाउने खेलमेल पो हो कि या पर्दा पछाडिका मान्छेहरूलाई बचाउने र अन्तत यहाँका सुरक्षा निकाय अनि यहाँका युवाहरू र पुलिसमाथि त्यो 23 गतेको घटनामाथि तत्कालीन सरकारमाथि दोषी करार गरेर र डिजाइनरहरू उम्किने हो कि भन्ने हाम्रो शङ्का छ। त्यसो हुँदा हाम्रोमा जोरदार माग, अघि पनि भने जोरदार माग, यो 6 महिना यो बालेन सरकारले अथवा रासपाको सरकार बन्नुभन्दा अगावै यो प्रतिवेदन खुल्ला रूपमा चाहिँ सार्वजनिक हुनुपर्छ र यो सार्वजनिक भएर हुँदैन, यो पूर्ण रूपमा सार्वजनिक हुनुपर्छ भन्ने चाहिँ हाम्रो सारा सारा नेपाली जनताको माग, सारा जनताको माग।
जस्तै अब 900 पेज भनेको त धेरै ठुलो किताब हो नि त। यो चाहिँ सरकारले एकपटक आफूले अध्ययन गरेर सार्वजनिक गर्दाखेरि टाइम लागेको भन्ने पनि छ नि।
होइन, यो सबै प्रपञ्च मात्र हो है। यो जनता आज को छ यो मुलुकमा भन्नुहोस्, यो देशका लागि सोच्ने कोही मान्छे देख्नु भएको छ? आज यत्र राजनीतिक दलहरू छन्, यत्र बुद्धिजीवीहरू छन्, यत्र पोलिटिकल आइडियोलोजी भएका पार्टीहरू छन्। हेर्नुहोस् त आज देशको हविगत 23 र 24 गते देख्यौँ नि हामी, आज संसदमा कस्ता मान्छेहरू आइराखेका छन्, आज सरकारमा कस्ता मान्छेहरू आइराखेका छन्, होइन? कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका, होइन? अब त्यस्ता मान्छे।